नेपाल परिवर्तन हुनुपर्छ, नेपालको राजनीतिक परिवर्तन हुनुपर्छ, समाज परिवर्तन हुनुपर्छ भनेर हिँडेका अभियन्ताहरूले मजदुरलाई गाली गर्ने हो।
तपाईँले आरोप लाउनुभयो नि, उहाँलाई गाली गर्नुभयो, जुन ज्ञानेन्द्र शाहीले स्थानीयलाई भन्नुभयो नि, थोरै उहाँले राजा पक्षको म होइन त भन्नुभएको छ नि त।
मैले कसरी गाली गर्ने? किन म किन चोरले म चोर हो भन्नु पर्यो? चोरले म चोर हो कहिले भन्छ? चोरले म चोर हो भन्छ।
कहिले पनि उहाँले म राजावादी हुँ भन्नुभएको छैन।
सुन्नु न, चोरले म चोर कहिले?
किन उहाँले राम्रो काम गरिराख्नु भएको छ, बदनाम भन्नु भइदिनु भन्नु राम्रो काम गर्नेलाई बदनाम नभनिदिनु न कम्तीमा।
त्यही सुन्नु न, त्यो ए बोल्न त दिनु न त, बोल्न त दिनु न, बोलेपछि पो आउँछ त। अब
राजावादीको नामै उच्चारण गरेको छैन आजसम्म।
होइन, राजावादीको नाम नउच्चारण नगरेर नि मेरो जिजुबा म ठकुरीको सन्तान हो भनेर गाली गरे दुनियाँ त्यत्रो बढ्यो क्लिप्स भिडियो। तर अक्सिजन बाँड्ने मान्छेले चाहिँ कुन चाहिँ शास्त्रमा लेखेको छ, कुन चाहिँ कानुनमा लेखेको छ रक्सी खाएर चाहिँ त्यहाँका स्थानीयहरूसँग तपाईँलाई कसैले एक झापड हान्नलाई हानेर अर्को गाला थाप्नलाई तपाईँ महात्मा गान्धी हो र थोडी?
आदरणीय दर्शकवृन्द, आजको समयमा हाम्रो कार्यक्रममा हुनुहुन्छ सालोपा नेपालका महासचिव शान्तिराज राई हुनुहुन्छ। दर्शकवृन्द, आज विशेष गरेर हामीले उहाँलाई हाम्रो कार्यक्रममा निम्ताएका छौँ। जुन ज्ञानेन्द्र शाहीको समूहलाई सुर्खेतमा चाहिँ एक किसिमको आक्रमण भएको छ, केही समूहले आक्रमण उहाँलाई गरेको छ। यस विषयमा हामी केही चर्चा बहस गर्न गइरहेका छौँ, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
विशेष गरेर ज्ञानेन्द्र शाहीलाई यतिखेर आक्रमण भएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, यो विषयमा त बारम्बार मैले भन्दै आएको र बहसको विषय भन्दै आएको। पछिल्लो अवस्थामा जुन जुन कुरा गरिरहेका छन् ज्ञानेन्द्र शाहीदेखि लगेर केही अभियन्ताहरूले जुन गतिविधिले गर्दाखेरि सामाजिक अभियन्ताको बजारमा बदनाम भइरहेको छ, हो कि होइन? त्यो कुरा त्यही सुन्नु न, त्यो ए बोल्न त दिनु न त,
किन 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 उहाँले राम्रो काम गरिराख्नु भएको छ, बदनाम भन्नु भइदिनु भन्नु राम्रो काम गर्नेलाई बदनाम नभनिदिनु न कम्तीमा।
बोल्न त दिनु न, बोलेपछि पो आउँछ त। अब पख्नु न पख्नु म भन्दैछु। पछिल्लो अवस्थामा जसरी यो फेरि ज्ञानेन्द्रका समर्थकहरूले मलाई गाली गर्लान् बेसरी, तर आँखा खोलेर सुन्नु होला होइन, कान खोलेर के अरे आँखा खोलेर हेर्नु होला, कान खोलेर सुन्नु होला र समाजलाई निहाल्नु होला। जे भए पनि ज्ञानेन्द्र शाहीको कामप्रतिको हाम्रो कुनै पनि गुनासो होइन। कामको प्रति काम सबैले गर्नुपर्छ, कामप्रतिको सबैको समर्थन छ। तर जुन शैली छ अराजकता, सामाजिक अभियन्ताको खोल ओढेर सुन्नु न,
हो, राम्रो काम गर्ने मान्छेले किन आक्रमण भयो, यो कुरा भनिदिनु न।
मान्छेलाई धम्काउने, गाली गर्ने, गाली गलौज गर्नेदेखि लगेर तपाईँको एउटा दम्भ होइन, जुन चाहिँ अहिले राज संस्था भनेको चाहिँ एउटा होइन पशुपति महाघाटमा जलाएको लासको त्यो अस्तु बगाएको काशी पुऱ्याएको अस्तुभन्दा लोप भइसकेको राजावादीहरूको नाम लिएर म चाहिँ होइन ठकुरीको छोरा हो होइन के हो? सुन्नु न सुन्नु न,
राजावादीको उहाँले कहाँ राजावादीको नामै उच्चारण गरेको छैन आजसम्म।
होइन राजावादीको नाम नउच्चारण नगरेर नि मेरो जिजुबा म ठकुरीको सन्तान हो भनेर गाली गरे दुनियाँ त्यत्रो बढ्यो क्लिप्स भिडियो आएर थाहा छैन तपाईँलाई? किन म किन चोरले म चोर हो भन्नु पर्यो?
थोरै उहाँले राजा पक्षको म होइन त भन्नुभएको छ नि त।
चोरले म चोर हो कहिले भन्छ? चोरले म चोर हो भन्छ।
कहिले पनि उहाँले म राजावादी हुँ भन्नुभएको छैन।
सुन्नु न, चोरले म चोर कहिले हो भन्छ त?
हो,
तर चोरको खुट्टा काट भन्दाखेरि त चोरले त सरक्कै तान्छ नि त। औ त्यस्तै ढङ्गको व्यवहारहरू गरिराख्नु भएको छ पछिल्लो अवस्था।
तपाईँको भनाइअनुसार उहाँ राजावादी भएको कारणले गर्दा उहाँमाथि आक्रमण भयो।
सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु सुन्नु क्या म बोल्दैछु, तपाईँ पक्का पक्का कुरा काट्नुहुन्छ। त्यो कुरा काटेपछि चाहिँ मैले चाहिँ के बोल्नु क्या, तपाईँ नै बोल्नु कि सबै?
हजुर, भनिदिनुहोस् भनिदिनुहोस्।
होइन, एउटा जुन कुरा घटना घटेको छ पछिल्लो अवस्थामा म सामाजिक अभियन्ताको परिभाषा दिँदैछु।
हो,
सामाजिक अभियन्ता भनेको चाहिँ एउटा समाजमा भएको प्रति होइन विकृति विसङ्गति होइन विरुद्ध बोल्नुपर्ने ठाउँमा ऊ आफै विकृति विसङ्गतिहरू फैलाएर हिँडिरहेका छन् होइन। अहिले जुन कुराहरू पछिल्लो अवस्थामा अहिले कोभिडले गर्दाखेरि नेपाल चाहिँ आफै पनि विषम परिस्थितिमा छ होइन। विषम परिस्थितिमा चाहिँ एक ढङ्गले एउटा राहतको कार्यक्रमदेखि लगेर अक्सिजन वितरण गर्ने कुरा चाहिँ राम्रो हो। तर अक्सिजन बाँड्ने मान्छेले चाहिँ कुन चाहिँ शास्त्रमा लेखेको छ, कुन चाहिँ कानुनमा लेखेको छ रक्सी खाएर चाहिँ त्यहाँका स्थानीयहरूसँग झगडा गर्नु भनेर होइन, स्थानीय मजदुरहरूलाई गाली गर्नु भनेर होइन। मान्छेलाई गाली गरेपछि त्यो साङ्घातिक रूपमा आक्रमण होइन होइन। कतिपय घटनाहरू त यस्तो नमिठो ठुल्ठुलो घटनाहरू घटेको छन् होइन, त्यो त हामीले कल्पना पनि गर्न सकिँदैन।
तपाईँले आरोप लाउनुभयो नि, उहाँलाई गाली गर्नुभयो, जुन ज्ञानेन्द्र शाहीले स्थानीयलाई भन्नुभयो नि, आधार के छ तपाईँसँग?
मैले कसरी गाली गर्ने? आधार त दुनियाँ आइरहेको छ यहाँ, जनआस्था अनलाइन भर्खरै होइन तपाईँको राष्ट्रको चौथो अङ्गमा आइरहेको छ होइन। निषेधाज्ञामा मध्यरातमा मापासे खपत, ज्ञानेन्द्र शाहीको टोली र गाउँलेको झडप भनेर यहाँ मापासे यहाँ सुन्नु होइन, जनआस्थाले सर्लक्कै लेखेको छ, मापासे र अपशब्दको निहुमा सामाजिक सुधारक ज्ञानेन्द्र साईको 11 सदस्य टोलीसँग सुर्खेत सदरमुकाम नजिकका गाउँले हिजो शुक्रबार राति झडप भएको छ।
हो।
वीरेन्द्र नगरपालिकाको कर्रे खोलाभन्दा तल गडगडे भन्ने ठाउँमा साईको टोलीले निषेधाज्ञा महाप्रवेशित स्थानीय मानबहादुर बुढा र सीता आचार्यको घरमा बसेर खानपान गरेका थिए। 11 जनाको टोलीले 023 च 3968 को स्कर्पियो र बा 19 च 4816 को कार र लु 70 प होइन 8641 मोटरसाइकल प्रयोग गरेका थिए। त्यहाँबाट निस्केका साई टोलीमाथि खोलामा तार जालीको ढुङ्गाका काम गरिरहेको, यहाँ आउँछ है पोइन्टको कुरा, गरिरहेका स्थानीय मजदुर र युवाहरूसँग अपशब्दसहित दुर्व्यवहार गरेका थिए होइन।
हो।
युवाहरूले आफूमाथि दुर्व्यवहार भन्दै गाउँले गुहारेका थिए होइन। राति गाउँले उर्लिए र प्रतिकार गर्दा साईको टोली सामान्य घाइते भएको स्थानीयहरू बताउँछन्। साईको टोलीले आज बिहानैदेखि आफूले एमाले पिटेको हल्ला गरेको छ। करेखोलामा रहेका काङ्ग्रेसको वडा सभापतिले एमाले काङ्ग्रेस केही होइन, उनीहरूको बदमासी गरेपछि गाउँले प्रतिकार गरेको बताएका छन् होइन। अनि यो आफै यहाँ भनिरहेको छ यो होइन, यहाँ अरू अरू कुराहरू पनि लामो छ न्युज होइन, कभर स्टोरी सहित छ होइन। त्यस्तै ज्ञानेन्द्र साई बागलुङ यहाँ छ होइन। उनीहरूले मजाले सबै सामाजिक सञ्जालदेखि लगेर सञ्चारका माध्यमहरूबाट मापासे गरेको कुरा आइसकेको छ। उनीहरूले एउटा घरमा बसेर लोकल कुखुराहरू खाइराखेको होइन, खाउन्, खानेकुरामा मेरो आपत्ति छैन, लोकल कुखुरासँगै एउटा चाहिँ बोतलबाट सेतो होइन, त्यहाँको स्थानीय अनुसार सेतो उसबाट होइन बोतलमा चाहिँ लागेको थियो अरे उनीहरूले, त्यसलाई अब उनीहरूले मार्फा होला भन्दै थिए, उनीहरूले सेवन गरिरहेका थिए अरे। सेवन सुन्नु न,
भनेपछि एक शब्दमा कुरा सकिदिउँ होइन?
सुन्नु न, सुन्नु, सेवन गर्नु पनि कुनै ठुलो कुरा भएन, ठिक छ, सेवन गर्न दिउँ, तर सेवन गरेर ती चाहिँ सोझा साझा मजदुरहरूको चाहिँ एउटा समाज नेपाल परिवर्तन हुनुपर्छ, नेपालको राजनीतिक परिवर्तन हुनुपर्छ, समाज परिवर्तन हुनुपर्छ भनेर हिँडेका अभियन्ताहरूले मजदुरलाई गाली गर्ने हो होइन। मजदुरले एक ढङ्गले सम्झाउन सकिन्छ नि त होइन। मजदुरहरूलाई गाली गरेर लम्बा देखाएर ओइ म को हो होइन, फल्ला हो चिन्या छस् म को हो भनेर भनिसकेपछि कतिपय सुन्नुहोस् यस्ता नवराज घटनादेखि लगेर एउटा हरेक कुराहरू घटनाहरू घटेका छन् कि एउटा सुन्नु सुन्नु न सुन्नु सुन्नु क्या सुन्नु न सुन्नु,
भनेपछि एक शब्दमा कुरा सकिदिउँ होइन? ज्ञानेन्द्र साई भ्रष्टाचारी विरोधी, ज्ञानेन्द्र साई सामाजिक अभियन्ता भनेपछि तपाईँको भनाइअनुसार ज्ञानेन्द्र साई नराम्रो मान्छे।
मेरो कुरा नसकेको भए म कुनै प्रश्नको जवाफै दिन्न, लु सोधिराख्नुहोस्, म चुप लाएर बसेर।
ल भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्।
तर जुन ढङ्गले मजदुरहरूलाई हेपिएको छ, चेपिएको छ होइन, मजदुरहरूलाई गाली गरेपछि प्रतिकार गर्छ त।
हो।
तपाईँलाई कसैले एक झापड हान्नलाई हानेर अर्को गाला थाप्नलाई तपाईँ महात्मा गान्धी हो र थोडी होइन।
हो।
महात्मा गान्धीको कुरा पनि अहिले उठिरहे, सुन्नु न सुन्नु, महात्मा गान्धीको कुरा लिएर अहिले प्रदेश संसदमा बवण्डर चलिरहेको छ, पछिल्लो कुरा गरौँला।
होइन, समय सापेक्ष त्यहाँ केही कुराहरू भयो होला सायद होइन?
तपाईँलाई एक झापड कसैले यताबाट हिर्कायो भने ल यता पनि हान भनेर थाप्नलाई के तपाईँ महात्मा गान्धी हो? तपाईँ त महात्मा गान्धी बन्न सक्नु भएन भने ती मजदुरहरू त महात्मा गान्धी हो त। एउटा कुरा निषेधाज्ञा छ होइन, निषेधाज्ञाको बिचमा यस्तो हुल हुज्जत गरेर मान्छेहरूले चाहिँ हिँड्दाखेरि पनि दूरी कायम गरेर अथवा 3-4 जनाको टोलीभन्दा जन्ती त 11 जना के अरे 20 जनाभन्दा बढी जान पाइँदैन भने उनीहरू चाहिँ 11 जनाको जन्ती लाल लस्कर लिएर कहाँ हिँडेका थिए?
हो।
एउटा समाजसेवा हो भने त होइन, क्यामेरा अगाडि पछाडि राखेर पत्रकार राखेर एउटा सामाजिक स्टन्टका लागि सुन्नु न सुन्नु न सुन्नु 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 उनीहरू समाजसेवा त हामीले पनि गरेका छौँ क्या, सुन्नु न, समाजसेवा त हामीले पनि गरेका छौँ क्या, सुन्नु न, पत्रकारहरूको लाइन लिएर सामाजिक स्टन्टका लागि होइन, ज्ञानेन्द्र साईले त आफ्नो चर्चाको लागि आफ्नै टिम लगाएर
सामाजिक अभियन्ता हो, कोरोनाको बेला जनता विक्षिप्त समस्यामा परिरहेछ होइन, त्यतिखेर उहाँ सामाजिक सेवा मान्छे, सिलिन्डर, ग्यास, चामल, खाद्यान्न लिएर जानुभएको थियो। होइन, राम्रो काम गर्नेको अगाडि पछाडि पत्रकारहरू हिँड्नु त भलाइ राम्रै कुरा हो नि त शान्तिराजजी।
मैले कहिले नराम्रो कुरा भनेको छु त? सुन्नु न, सामाजिक स्टन्टका लागि बेहुला बेहुलीको बिहेमा त 20 जना भन्दा बढी हिँड्न पाइँदैन भनेर सरकारले तोकेको छ। उनीहरू चाहिँ 11-12 जनाको जन्ती लाउ लस्कर लिएर उनीहरू के झगडा गर्न हिँडे हो नि त, ग्याङ फाइट गर्न हिँडे हो नि त।
तपाईँको भनाइमा चाहिँ त्यस्तो देखियो।
सुन्नु सुन्नु न सुन्नु, अनि एउटा समाजसेवा नै गर्नु थियो ठिक हो भने त जनताको उद्धारै गर्नु थियो भने त ज्ञानेन्द्र साई मात्रै जाँदा नि हुन्थ्यो त होइन। गाडीमा सामान हाल्यो ज्ञानेन्द्र साई गरेर सुनिसके बाँडेर आउँदाखेरि पनि त हुन्थ्यो। समाजसेवालाई एउटा देखाउने मोडा, समाजसेवा फेरि सबै नराम्रो भनेको छैन है, कतिपय मान्छेहरू यहाँ भोक भोकै छटपटिरहेका मान्छेहरूको उद्धार भएको छ, मान्छेहरू मरिरहेको मान्छेहरूलाई यो खाले यो ढङ्गले समाजसेवाले गर्दा बचिरहेको छ, नेपालीहरूको मन ठुलो छ, तर देखाउनका लागि गरिएको समाजसेवाको परिणाम त्यस्तै हुन्छ।
हो।
किनभने सुन्नु न सुन्नु सुन्नु
ज्ञानेन्द्र साईले जति काम गरिरहेछ अहिलेसम्म देखावटी मात्र, देखाउनको लागि मात्रै हो।
सुन्नु न, अनि एउटा सामाजिक स्टन्टका लागि अगाडि पछाडि पत्रकार लावा लस्कर लाएर होइन, त्यत्रो यो यस्तो महामारीको बेला होइन, पूर्व पश्चिम त्यो चाहिँ के त्यो एउटा स्टन्ट होइन। अर्को कुरा है, एउटा समाजसेवा भनेको त विशुद्ध मनबाट गरिने चिज हो नि त होइन, समाजसेवा त मनबाट हुनु पर्यो नि त। तर देखाउनका लागि गरिने समाजसेवाको परिणाम यस्तै हुन्छ। तर एउटा हुन्छ नि विनाशकाले विपरीत बुद्धि होइन, लिटलमा निटलले सो डेन्जरस होइन। अलिकति अध्ययन गर्नु पर्यो क्या होइन।
पछिल्लो समय के ज्ञानेन्द्र शाहीलाई आफ्नै एरिया, आफ्नै जिल्ला, आफ्नै स्थानतिर आक्रमण हुन थालेको छ हैन?
सुन्नु न, अलिकति समाजलाई अध्ययन गर्नु पर्यो, समाजलाई अध्ययन गर्नु पर्यो, उसलाई बुझ्नु पर्यो, परिवेशलाई बुझ्नु पर्यो होइन, एक ढङ्गले।
हो, यो आक्रमण हुनु चाहिँ के उहाँले समयलाई परिवेशलाई बुझ्न नसकेर हो र?
अनि त्यसबाट एउटा स्टेपहरू चालिनुपर्छ।
हो
जुन ढङ्गले गर्दाखेरि त्यो ढङ्ग भाती नपुर्याउँदाखेरि जाने बोल नजाने जिउको मोल भन्छ नि, त्यही ढङ्गले गर्दाखेरि आज बारम्बार ज्ञानेन्द्रमाथि आक्रमण भएको हो।
हो हो
ज्ञानेन्द्र शाहीमाथि आक्रमण भएको होइन, ज्ञानेन्द्र शाहीका शैलीमाथि आक्रमण भइरहेको छ।
हो।
एउटा हेर्नुहोस्, एउटा सुन्नु न, ऊ त आफै पनि ऊ ठकुरीको छोरा, ठकुरीको सन्तान हो भन्छ।
के शैली चाहिँ ज्ञानेन्द्र शाहीको नराम्रो छ, एक शब्दमा भनिदिनु न। होइन, ठकुरीको छोराले राजनीति नगर्ने, समाजसेवा नगर्ने त हुँदैन होला त।
अनि होइन सुन्नु न, ऊ आफै छोटे राजा भन्दा त कम त हरकत गरिरहेको छैन नि त। सुन्नु न, होइन, कतिपय राम्रै कुरा पनि गरिरह होला, त्यो कुरामा समर्थन छ।
अहिले अधिकांश नेपालीले उहाँलाई मन पराउनुहुन्छ, मुटुको ढुकढुकी हुनुहुन्छ।
तर शैली मन पराउन दिनुहोस् न, मन पराउन दिनुहोस् न, कसैले मन पराउनु उया कतिको त हिटलरको पनि फ्यान छन् होइन, ओसामा बिन लादेनका पनि फ्यान छन्, ट्रम्पको पनि फ्यान छन्, जो बाइडेनको पनि फ्यान छन्, शान्तिराज राईको पनि एक दुईजना समर्थकहरू होलान् होइन।
हो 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 हो
त्यो विषयमा त मेरो आपत्तिको विषय रहेन नि त।
हो
तर जब मैले चाहिँ के अध्ययन गरिरहेको छु भने पछिल्लो अवस्थामा यो पुष्टि होला नहोला, जब ज्ञानेन्द्र शाही चाहिँ छायामा पर्दै जान्छ है, यो सत्य नहुन पनि सक्छ, सत्य हुन पनि सक्छ, तपाईँहरूले पनि रिसर्च गर्नु होला, तर घटनाक्रमले त्यही देखाइरहेको छ।
हो हो हो
जब ज्ञानेन्द्र शाहीहरू चाहिँ मिडियामा कम कम हुन्छ, केही न केही स्टन्टहरू भएको देखिन्छ होइन, ऊमाथि आक्रमण नै भएको होला। मान्छेलाई जाँडा खाएर मान्छेलाई थर्काएपछि गाली गरेपछि मान्छे गाउँमा खेद्छ त होइन, मान्छे गाउँमा मात्रै होइन आफ्नै गाउँमा पनि खेद्छ त खराब काम गरेपछि।
हो
अनि त्यो ढङ्गले बारम्बार ज्ञानेन्द्र शाहीमाथि चाहिँ किन आक्रमण भइरहेको छ भन्ने कुरा पनि बुझ्नु जरुरी छ। यो समाजको विषयमा त शान्तिराज सरले पनि बोलिरहेको छ होइन, स्पष्ट। शान्तिराज राई जस्तो त हजारौँ मान्छेहरूले बोलिरहेको छन्।
हो।
विसङ्गति सुन्नु न, विसङ्गति
होइन, एउटा राम्रो काम गर्नेलाई राम्रो काम गर्ने मान्छेले त राम्रो भनिदिउँ न भन्ने कुरा हो कि।
सुन्नु न, विसङ्गति विकृतिको विरुद्ध त हामी पनि बोलिरहेको छ, हामीमाथि आक्रमण भएको छैन त होइन, उहीमाथि चाहिँ किन आक्रमण भइरहेको छ त होइन?
हो हो
सरकारलाई त ज्ञानेन्द्र शाही भन्दा त हामी चर्को मैले आलोचना गरिरहेको छु।
हो
सरकार पक्षका कार्यकर्ताहरूले हामीलाई खै आक्रमण गरेको छैन नि त।
हो
एउटा जुन हरकत क्या मान्छेको इगो हुन्छ, मान्छेको हुन्छ क्या, बानी भित्रको त उ गर्ने हरकतले गर्दाखेरि मान्छेले आक्रमण
स्टन्ट भन्नुभयो, बनावटी हो यो घटना चाहिँ, देखावटी हो, चर्चामा आउनलाई हो।
होइन। बनावटी के हो भन्ने कुरा एउटा होइन, एउटा मान्छेले एउटा कानुनले आफ्नो काम गरिरहेको छ होइन, तपाईँहरू यो के थियो भन्ने कुरा चाहिँ अध्ययन गर्ने तपाईँहरूको जिम्मेवारी हो होइन। यो स्टन्ट थियो कि अब के थियो कि होइन, अब अथवा के थियो यो भन्ने कुरा तपाईँहरूको जिम्मा हो।
हो
तर जुन एउटा खालको हरकत भइरहेको छ नि, ज्ञानेन्द्र शाहीमाथि मात्रै किन हुन्छ त?
हो हो
ज्ञानेन्द्र शाही भन्दा त चर्को त पुण्य गौतम बोल्छ त, पुण्य गौतमलाई पनि आक्रमण हुनुपर्ने हो त।
हो
एक ढङ्गले मान्छेको अलिकति हुन्छ होइन, अलिकति होइन, मैले त उहाँलाई डोमिनेट गर्न खोजेको होइन, उहाँकोमा अलिकति शैक्षिक योग्यताहरूको पनि होइन कुराहरू उठाइराख्नु भएको छ साथीहरूले, म उठाउँदिनँ।
हो।
तर मान्छे सुन्नु न, मान्छे पढेर भन्दा पनि पढेर जान्दछ, उहाँले पढेर जान्न आवश्यक छ होइन।
उहाँको अज्ञानता भन्नु खोज्नु भएको। हो हो
किन म माथि बारम्बार आक्रमण भइरहेको छ भन्ने कुरा उहाँले समीक्षा गर्न जरुरी छ होइन।
हो
उहाँमाथि त त्यतिकै आकाशबाट त हुरुरु बर्सेको, आकाशबाट आक्रमण भएको, आकाशबाट भएको त होइन नि त होइन।
हो हो
किनभने त यही धरतीको यही मान्छे, यही नेपाली समाजले उमाथि प्रतिकार गरिरहेको छ। किन हिजो प्रचण्डका कार्यकर्ताहरूले उसको बोलीमा पनि ठेगान छैन क्या होइन।
हो
हिजो प्रचण्डको कार्यकर्ता धरेर कुटिए भनेर लेखिरहेको छ, आज होइन प्रचण्ड त होइन रहेछ हौ, केपी ओलीका रहेछन् भनिरहेछन् होइन।
हो हो
केपी ओली पनि अब सारेर भोलि राजावादी नै रहेछन् भन्ला।
हो हो
स्टन्टका लागि जे पनि बोलिदिने, मजदुरसँग झगडा हुन्छ होइन, सामान्य काम गरिरहेको मान्छेसँग मुख छोडेपछि उनीहरूले गाउँलेलाई गोर्छन्।
हो हो हो
गाउँले त सबै पार्टीका थिए नि त होइन, सबै जातिका थिए नि त त्यहाँ।
हो
अनि एउटा पार्टीलाई दोष नै एउटा, म फेरि हेर्नुहोस् है, कुनै पनि पार्टीको कार्यकर्ता होइन म, एमालेको पनि होइन, काङ्ग्रेसको पनि होइन, तपाईँले मेरो सुरुमै भनिराख्नु भएको छ।
हो हो हो।
अनि राजनीतिक दलमाथि वितृष्णा फैलाउने, एक ढङ्गको त्यो गम्भीर प्रकृतिको हेर्नुहोस् है, कहाँबाट परिचालित छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ।
राजावादी भनिदिइहाल्नुभयो सुरुमै।
सुन्नुभयो, कहाँबाट परिचालित छ भन्ने कुरा चाहिँ अहिलेको सिस्टम पद्धतिमाथि औँला उठाएको हो। अहिलेको सिस्टम पद्धतिहरू सुन्नु न, सुन्नु न, अहिलेको सिस्टम पद्धतिहरू
अब यतिखेर चाहिँ के भइरहेछ भने नि, जसले राम्रो काम गरेछ, जसले सामाजिक काम गरेछ, जसले कोरोनामा सबैभन्दा धेरै हेल्प गर्यो जनतामाथि, उहाँहरूलाई चाहिँ राजावादी भनिदिएर कुरा टुङ्गाइदिएको छ क्या।
अहिलेको सिस्टम पद्धतिहरू अहिले सिस्टम पद्धतिहरू एकदमै गलत भइरहेको छ। हो, यसलाई परिवर्तन हुनुपर्छ। हामीले पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिदेखि लगेर हामीले रिकलदेखि लगेर होइन नो भोटसम्मका कुराहरू आज उठाइरहेका छौँ।
हो हो
हो, व्यवस्थापन परिवर्तन हुँदैछ, तर त्यत्रो होइन दसौँ हजार नेपाली जनताका छोराछोरीहरू चाहिँ टुहुरो बनेर होइन कतिपयका आमा बुवाको काखको सन्तान निसन्तान भएर आएको गणतन्त्रमाथिको खेलवाड गर्ने उनीहरूको अधिकार छ?
हो हो हो।
कसैमाथि छ त्यो? होइन, एउटा अभियन्ताको खोल ओढेर राजावादीको ऊ गरेर हुइया गरेर राजावादीको प्रमोट गरेर राजाहरूलाई उ गरेर जो चाहिँ थङ्नामा फ्यालिसकेको रछ्यानभन्दा तल गइसकेको राजाहरूको कुरा चर्को कुरा गरेर हुन्छ होइन? आफै राजा बन्ने छोटो राजाको लाइनमा छन् अनि मान्छेलाई होइन एउटा सिस्टम पद्धतिमाथि नै एउटा औँला उठाउने काम रहेको छ। यो चाहिँ एकदमै एकदमै जघन्य र एकदमै घोर आपत्तिजनक कुरा हो।
जुन यो घटनाले नि सामाजिक अभियन्ताहरूमाथि एक किसिमको चाहिँ नि दुर्प्रचार भएको छ कि, किन भन्दाखेरि अब सामाजिक अभियन्ता कतै हिँड्नु नसक्ने भए, जहाँ हिँड्यो त्यहाँ आक्रमण हुने भयो भन्ने भएको छ। तपाईँ कतिको सुरक्षित हुनुहुन्छ?
खै भएको छैन, होइन, खै भएको छैन, हामी माथि पनि भएको। म त सामाजिक अभियन्ता पनि होइन, मैले सामाजिक अभियन्ता आफूलाई भन्न छैन, सामाजिक अभियन्ता भन्ने कुराहरू त मैले छोडिसकेको छु, मैले यो लाइनै सुन्नु होइन, आक्रमण किन कुन शैलीबाट हुन्छ भन्ने हो, किन भइरहेको छ, मान्छेको इन्टेन्सन के हो भन्ने कुरा हो।
समाजको लागि त बोल्नु भएको छ नि त। होइन, समाजको लागि त तपाईँ बोल्ने गर्नु भएको छ नि त, होइन?
एउटा हेर्नुहोस्, यो त अहिले त यो ज्ञानेन्द्र शाही मात्रै होइन, अहिलेको यो लकडाउनको समयमा त बिरामी जनताहरूको होइन जीवन बचाउनको लागि त हजारौँ मान्छेहरू निस्वार्थ मनबाट लागेका छन्, उनीहरूले कुनै स्टन्ट गरिरहेको छैन। युट्युबर सङ्घले महिनौँ भात खुवाइरहेछ, उनीहरूले कुनै स्टन्ट गरिरहेको छैन। देखि लगेर यहाँ समाजसेवीहरू होइन विनयजङको टिमहरूले पनि भात खुवाइरहेछ। मैले किनभने काम सबै खुवाएको कुरा गरिराखेको होइन, देखि लगेर अहिले पनि सडकदेखि लगेर भोकहरू ग्यासको सिलिन्डरहरूदेखि लगेर हाम्रो पत्रकार साथीहरूको पनि कुदेको कुदैछ, खै उनीहरूले स्टन्ट गरिरहेको छैन, उनीहरूमाथि आक्रमण भएको छैन त होइन। जो चाहिँ एउटा ज्ञानेन्द्र शाहीमाथि चाहिँ आक्रमण हुनुको कारण चाहिँ के हो त? एउटा प्रवृत्ति र व्यक्तिमा पनि फरक हुँदैन, तपाईँ आफूले पनि बुझ्नुपर्ने कुरा होइन, आफैले त सामान्य ह्युमर सेन्सले पत्ता लाग्दैन। अन्धोभक्त भएर अन्धोभक्त कानले काग लगो भन्दैमा कान नछामिकन कुद्ने होइन, कागले कहिले गान लान्छ? कति सुन्दै हास्यास्पद कुरो।
हुन्छ।
अनि एउटा सुन्नु, डाँडामा बाघ कराउनु र गहिरामा बाख्रा हराउनुको तालमेल केही हुन्छ, तपाईँहरू केही बुझ्नुहोस्, तपाईँहरू रिसर्च गर्नु।
तालमेल छ यहाँ के? अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
हजुर
कार्यक्रमको अन्त्यमा एउटा प्रश्नको उत्तर बताइदिनुहोस्।
हजुर, होइन एउटा होइन, मैले एउटा उत्तर बताउनै बताउनु खोजिरहेको थिएँ, म यसलाई बताउन दिन्छु।
ज्ञानेन्द्र
जस्तै एउटा तपाईँले जति पनि अहिलेको यो समय विषम परिस्थितिमा समाजसेवा गर्ने सबैले राजावादीको ट्याग लगाइएको छ भन्नुभएको थियो, कसलाई लगाइएको छ त्यो त तपाईँले मलाई जवाब दिनुपर्ने एउटा आवश्यकता देखियो।
हो होइन, यतिखेर राम्रो काम गर्ने जति त सबै राजावादी भनियो नि त, होइन?
राजावादी भनेर यो सुन्नु न, सुन्नु होइन, कसलाई भन्ने त लु भन्नु न।
अब ज्ञानेन्द्र शाहीलाई भनियो, हरेक
होइन, ज्ञानेन्द्र शाही भन्दा ज्ञानेन्द्र होइन, हरेकलाई नाम भन्नु नि त।
होइन, रवि लामिछानेलाई भनियो राजावादी, होइन?
ज्ञानेन्द्र शाही भन्दा ज्ञानेन्द्र रवि लामिछानेलाई कहिले राजावादी भन्ने?
हरेक कमेन्ट हेर्नुहोस् न, तपाईँको भिडियो तपाईँहरूले बोल्दै हुनुहुन्छ, तपाईँको कमेन्टमा हेर्नुहोस्, जनता बोलिरहेको छ त्यहाँ,
कमेन्टका कुरा होइन के, कमेन्टका कुरा उनीहरू राजावादीहरूले चाहिँ चाहेका, सुन्नु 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 न, राजावादीहरूले चाहिँ चाहेका हुन्।
जनतालाई पनि हेरौँ न फर्केर।
यो रवि लामिछाने पनि राजावादी भइदिए हुन्थ्यो, शान्तिराज राई पनि राजावादी भइदिए हुन्थ्यो, देखि लगेर जति पनि सोसल स्पिकरदेखि एक्टिभिटिजहरू त काङ्ग्रेस, एमाले, माओवादी सबै राजावादी भइदियो हुन्थ्यो भन्ने राजावादीहरूको अपेक्षा। उनीहरूको अहिलेका साइबर सेनाहरू जस्तै राजावादीहरूका साइबर सेनाहरूले गरेका कामहरू हुन्थे, कमेन्ट गरेका हुन् होइन।
हस्, अब अन्तिम प्रश्न म गर्नु गएँ, होइन?
होइन सुन्नु होइन, यसलाई क्लियरिफाई गर्नु, उनीहरूले गरेका कुरा हुन्। त्यो कुनै यो देशमा कसैलाई पनि समाजसेवा गरेर हिँड्ने मान्छेलाई त्यो पार्टी यो पार्टी राजावादी राजावादी होइन, समाजवादी माओवादी काङ्ग्रेस भनेर कसैको पनि समाजसेवाको कुनै न जात हुन्छ, न धर्म हुन्छ, न कुनै पार्टी हुन्छ। एउटा विशुद्ध आत्माबाट गरिने काम हो। त्यो काम आत्माबाट गर्ने मान्छेलाई कुनै पनि ट्याग लगाइएको छैन। हेर्नुहोस् है।
हस्, एकदम राम्रो कुरा होइन, यो कुरालाई मैले एक्सेप्ट गरेँ।
हजुर हजुर हजुर,
अब अन्तिम प्रश्न गरेँ मैले तपाईँलाई, जुन प्रश्नको उत्तर दिनुहोस् कि ज्ञानेन्द्र शाहीले यतिखेर गरेको जुन हरकतको अनुसार उसले कुटाइ खायो, ऊमाथि आक्रमण भयो भन्नुभयो तपाईँले, उहाँमाथि आक्रमण हुनु
होइन, मैले बोले होइन त प्रभु, यहाँ आइसक्यो त, यहाँ होइन सुन्निमा पारू होइन, यहाँ आइरहेछ त, यहाँ हेर्नु न, यहाँ हेडलाइन चाहिँ छ त, हेडलाइन चाहिँ छ त, निषेधाज्ञाको मध्यरातमा मापासे खपत होइन र ज्ञानेन्द्र शाही टोली, यहाँ हेर्नु न, हेर्नु, यो त मैले बोलेको कुरो होइन नि, त्यो त मिडियाको चौथो अङ्गले होइन रेपुटेड कम्पनी लेखे हो नि त, यो जे पायो त्यो लेख्न पाउँछ मिडियाले।
मैले बुझेँ होइन, जुन हरकत जुन
यो फेसबुकमा त अहिले जे पायो त्यो लेख्यो भने कारबाही हुन्छ।
जुन यो घटनाले नि
मिडियाले लेखेको कुरा, मिडियाले लेखेको कुरो हो।
हो
प्रेस काउन्सिलदेखि लगेर मुद्दादेखि लगेर अदालतमा भर्खरै मुद्दा हुन्छ, कायम हुन्छ, त्यत्तिकै चौथो अङ्गको जिम्मेवारी प्राप्त गर्नुभएको छ तपाईँहरूले। अनि हजुर
यो घटनाले नि जुन घटेको ठिकै छ है, यति गर्नै पर्थ्यो, ऊमाथि हुनै पर्थ्यो भन्नुहुन्छ कि यो घटना घटेर नराम्रो आघात पुर्याएको छ भन्नुहुन्छ?
होइन, यो एउटा कुरो त साङ्घातिक आक्रमण हुनु, एक खालेको झडप हुनु नै एउटा यो हुनु हुँदैन थियो होइन।
हो।
उनीहरूलाई चाहिँ हिजै एक ढङ्गले कानुन थियो देशमा, उनीहरूलाई चाहिँ टाकटुक होइन डल्लो पारेर उनीहरूले चाहिँ त्यो हरकत गरेको भए, उनीहरूले चाहिँ झ्यापझुप पक्रेर प्रहरी प्रशासनले जिम्मा लगाइदिएको भए पनि हुन्थ्यो। तर उनीहरू पनि के मान्ने टोली छन् र होइन, आफैलाई सेयर ठान्छन्, उनीहरूलाई आफैले बब्बर सेयर ठान्छन्, उनीहरूले पनि मानेनन् होला। एक ढङ्गले अब साथीहरूले होइन मापासे गरेको समयमा, मापासे गरेको बेला मान्छेहरूले आफ्नो त्यो उनीहरूले आफ्नो विवेक गुमाए, जुन कुराहरूलाई चाहिँ श्रमलाई सम्मान गर्नुपर्ने, मजदुरहरूलाई माया गर्नुपर्ने बेला आफैले पनि होइन उनीहरूले त्यो हरकत गरे, त्यो खाले सामान्य घटना घटाएको छ होइन, यो खाले घटना घटाएको छ। प्रहरी प्रशासनले एउटा अनुसन्धान गरिरहेको छ होइन, एउटा काम गरिरहेको छ।
कुनै ठुलो इस्यु होइन भन्ने कुरा होइन त?
अब घाइतेहरूको जे भए पनि, जता राजावादी भए पनि होइन, माओवादी भए पनि, काङ्ग्रेस भए पनि, एमाले भए पनि शीघ्र स्वास्थ्य लाभको कामना। तर ज्ञानेन्द्र शाहीले चाहिँ सोच्नुपर्ने बेला आएको छ है, मैमाथि किन बारम्बार आक्रमणहरू भइरहेको छ होइन भनेर बुझ्ने बेला आएको छ।
हस् त, हस् त, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि विशेष धन्यवाद।